नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँको आवाज मेरो आवाज, हामी सबै नेपालीको आवाज, जनआवाज अनलाइन टिभी नेपाल। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ, स्रष्टा, सर्जक, त्यसै गरी कलाकार सँग कुराकानी गर्ने क्रममा आज हामीसँग एकजना सर्जक हुनुहुन्छ, त्यसै गरी गायक पनि हुनुहुन्छ, रोल्पाको छोरो सागर अबिरल जिसी, त्यसै गरी किस्मत छेत्री आउनुभएको छ। उहाँहरूसँग कुराकानीलाई हामी तपाईँ सामु देखाउँदैछौँ। सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरुमा स्वागत छ यहाँहरू दुवै।
धन्यवाद।
धन्यवाद, नमस्कार।
सुरुमा म सागर अबिरल जिसी जो गीत सङ्गीतको सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, त्यसरी गीत पनि गाउनुहुन्छ, उहाँलाई पहिलो प्रश्न राख्न चाहे। गीत सङ्गीत खास गरी मान्छेको जीवनमा के हो जस्तो लाग्छ तपाईँलाई?
गीत सङ्गीत मान्छेको जीवनमा सबै हो जस्तो लाग्छ मलाई। गीत सङ्गीत होइन, मान्छेको एउटा मनभित्रका चाहिँ राम्रा या नराम्रा भनौँ या दुःख या सुखका क्षणहरूलाई अभिव्यक्त गर्ने एउटा माध्यम हो भनौँ गीत सङ्गीत। मान्छेको जीवनमा धेरै नै महत्त्वपूर्ण गीत सङ्गीत भनेको गीत सङ्गीत कसलाई मन पर्दैन होला संसारमा, सायद बोट बिरुवा पशु पन्छीहरूलाई समेत मनपर्छ भन्छन् होइन। त्यस कारण मान्छेले झन् मन नपर्ने कुरै भएन। गीत सङ्गीत यस्तो महान चिज हो जस्तो लाग्छ मलाई।
अनि गीत सङ्गीतको सिर्जना तपाईँलाई कति बेला फुर्छ? जस्तो गीत पनि लेख्नुहुन्छ, गाउनुहुन्छ, त्यसै गरी आफै सङ्गीत पनि गर्नुभएको छ होइन? कस्तो टाइममा तपाईँलाई विशेष गरी त्यो सिर्जनाहरू, राम्रो सिर्जना कुन टाइममा निस्किन्छ?
प्रश्न एकदम गाह्रो पनि गर्नुभयो सरले। अब गीत सङ्गीत ठ्याक्कै यही बेलै फुर्छ भन्ने चाहिँ ठ्याक्कै हुँदैन। अब कस्तो हुन्छ भने कति बेला दुःखको बेला कतिपय सिर्जनाहरू रमाइलो पल त्यो क्षणको बेला पनि सिर्जना हुन्छ, कति बेला दुःखको बेला पनि सिर्जना हुन्छ, कति बेला मान्छेहरू एकान्तको समयमा मान्छेको सिर्जना फुर्छ, कतिपय अब साथीभाइ भयो भने त्यो खालको मुडमा त्यस्तै खालको सिर्जनाहरू हुन्छ। अब यो सिर्जना ठ्याक्कै यही बेला यो टाइममै हुन्छ भन्ने हुँदैन, तर त्यो परिवेश, त्यो समय, त्यो सन्दर्भ अनुसार फरक फरक समय परिवेश अनुसार फरक फरक सिर्जनाहरू चाहिँ हुन्छ भनौँ।
हुन सक्छ। यति बेला हामी किस्मत छेत्री नवगायक हुनुहुन्छ, उहाँ गीत गाउने सङ्घर्ष गरिराख्नु भएको छ, नयाँ प्रतिभा भनौँ, नव प्रतिभा हुनुहुन्छ, सागर अबिरल जिसीसँगै राखेर हामीले कुराकानीलाई जोडिरहेका छौँ। सुरुमा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम।
तपाईँ विशेष गरी लोकदोहोरी गीत गाउनुहुन्छ होइन?
हजुर।
यति बेला तपाईँले हेरिराख्नु भएको छ दर्शकलाई, हामीलाई एकपटक एक लाइन एउटा गीत सुनाइदिनुहोस्।
हुन्छ। जान्छु भनी भन्न नि पाइन म, भन्न नि पाइन म, रुन्थ्यौ तिमी रुवाउनै छैन म, मेरो माया मारेछौ ए मायालु, मलाई एक्लै पारेर हो कहाँ छोडी गयो नि ओइ मायालु, भन्न नि पाइन म, भन्न नि पाइन म, रुन्थ्यौ तिमी रुवाउनै छैन म, मेरो माया मारेछौ ए मायालु, मलाई एक्लै पारेर हो कहाँ छोडी गयो नि ओइ मायालु। धन्यवाद।
मिठो गीत गाउने प्रयास गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एउटा गायक बन्नको लागि, गीत सङ्गीतमा एउटा गायक बन्छु भनेर लाग्नको लागि त्यो मान्छेलाई के के कुरा चाहिन्छ, म सागर अबिरल जीसीलाई सोध्न।
यो प्रश्नको उत्तर ठ्याक्कै म पनि त्यति अब प्रोफेसनल्ली गायक त होइन, अब त्यति धेरै मलाई पनि त्यो उत्तर चाहिँ नहुन सक्छ होइन।
तपाईँले धेरै गीत निकाल्नु भएको छ अनुभवले।
हजुर, तर अब गीत सङ्गीतमा मान्छेहरू जस्तै अब प्रवेश गर्नको लागि कम्ती नर्मल आधारभूत एउटा चाहिँ साङ्गीतिक ज्ञान चाहिँ हुनुपर्छ होइन। एउटा आफ्नो सो प्र्याक्टिस, आफ्नो एउटा प्रयास त छँदैछ, त्यसको साथमा सङ्गीत सम्बन्धी केही ज्ञानहरू चाहिँ लिनुपर्छ, सुरताल लय, अनि त्यसपछि अब आफ्नो सो प्र्याक्टिस, सो अभ्यास होइन। र अब फेरि सङ्गीतमा अब लाग्छु भनेर मात्रै पनि भएन, अब एउटा नेचुरल गड गिफ्ट पनि भन्छ, मान्छेको स्वरहरू पनि त हुनु पऱ्यो होइन। स्वरै छैन अब सङ्गीत मात्र सिकेर पनि त हुँदैन। त्यस कारणले गर्दा सबै कुराहरू मिल्नुपर्छ जस्तो लाग्छ मलाई। अब स्वर मात्र भएर पनि मात्र पनि भएन, सङ्गीत क्लास मात्रै सिकेर पनि भएन, त्यसमा सबै कुराहरूको संयोजन फ्युजन भयो भने अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
यहाँको धेरै गीतहरू निकाल्नुभयो, यहाँले धेरै सङ्घर्ष पनि गर्नुभयो यो क्षेत्रमा होइन। अहिले चाहिँ तपाईँको सपनालाई होइन, तपाईँ केही हदसम्म चाहिँ कलाकारितामा लाग्दै गर्दाखेरि धेरै चुनौतीहरू भोग्नुभयो होइन। अहिले तपाईँको छोरी पनि भाइरल हुनुहुन्छ मिडियामा होइन, कोमल सरी जीसी, कस्तो लाग्छ?
खुसी लाग्छ, राम्रो लाग्छ। अब होइन, अब छोरी त्यति धेरै अब तपाईँले भने जस्तै होइन, हल्का फुल्का तपाईँ मिडियाहरूले साथ दिनुभएको छ, आउनु भएको छ, इन्टरभ्यूहरू लिनुभएको छ। त्यस कारणले गर्दाखेरि ऊ केही हदसम्म अगाडि देखिन पाउँदाखेरि अगाडि चाहिँ स्टेजहरूमा धेरै श्रोता दर्शकहरूले चाहिँ ए कोमल सरी जीसी भनेर यसो भन्दाखेरि बोलाउँदाखेरि मलाई पनि खुसी लाग्छ, गौरव लाग्छ, खुसी लाग्छ होइन। जे होस् मैले छोरीलाई केही हदसम्म भए पनि, यतिसम्म भए पनि अगाडि ल्याउन सकेँ, मलाई खुसी लाग्छ।
खुसी लाग्छ। यति बेला हामी किस्मत छेत्री कहाँ जान चाहन्छौँ। तपाईँ यो गीत सङ्गीतमा लाग्न खोज्नु भएको छ तपाईँ होइन,
हजुर, कोसिस भनौँ।
के देख्नु भएको छ गीत सङ्गीतमा?
गीत सङ्गीतमा अब चाहना मात्रै भनौँ, अब त्यस्तै
चाहना भित्रै देख्नु रहर तपाईँ,
र
अनि कति हजारले पुरा गर्ने इच्छा छ रहर?
त्यस्तो अब आफ्नो मनमा अब त्यही आयो, सुरुदेखि पहिल्यैदेखि नै गाउने कोसिस गर्थेँ, सानैदेखि सुरु गरेको।
के अरे गीत निकाल्ने भन्ने सोचमा हुनुहुन्छ,
हजुर छु।
दोहोरी टाइपकै गीत निकाल्नु।
हजुर, लोकदोहोरी।
यो एउटा गीत निकाल्न कति लाग्छ केही बुझ्नु भएको छ?
हल्का भनौँ। भिडियोमा अब त्यस्तै लाग्छ होला, 30-40 हजारमा फाइनल हुन्छ होला, अडियोमा 20-25 हजार भनौँ। अब त्यस्तो केही छैन भनौँ,
रमाइलो गर्नु
रमाइलो
सोखको लागि,
सोखको लागि भनौँ।
आफ्नो सोख पुरा 70,000ले गर्नुहुन्छ यहाँले।
हजुर,
अहिले तपाईँ एउटा व्यवसायमा हुनुहुन्छ, के अरे एउटा अटो रिक्सा चलाइराख्नु भएको छ होइन, एउटा व्यवसाय, एउटा जुनसुकै जस्तै हामीले एउटा क्यामेरा चलाइरहेको छौँ, हाम्रो व्यवसाय हो, त्यो पनि तपाईँको व्यवसाय हो। कति कमाउनुहुन्छ दिनमा?
दिनमा अब त्यस्तै आफ्नो मेहनत अनुसार हुन्छ, त्यसपछि लक अनुसार हुन्छ। अब ठिक्कै अब यति हुन्छ भन्ने त हुन्न, 2-3 हजार हुन्छ, रेगुलर भइरहन्छ।
2-3 हजार चाहिँ। अनि कस्तो देख्नुहुन्छ अटो चलाएर होइन, यत्रो बजारमा कम्पिटिसन छ अटोहरूको, के देख्नुहुन्छ?
अब त्यो त अब के भनौँ, अब त्यस्तै टाइम पासको लागि मात्रै हो।
ठिक छ, फेरि यति बेला रमाइलो कुराकानी गऱ्यौँ। तपाईँको गीत निकाल्ने सपना जुन छ त्यो पुरा गर्नुहोस् होइन, आफ्नो मनमा लागेको, आफ्नो मनले भनेको कुराहरू चाहिँ पुरा गर्नुपर्छ, त्यो एकदम हामी पनि सहयोग गरौँला केही गर्ने ठाउँ रहेछ भने। यति बेला फेरि एउटा गीत गाउन हामी आग्रह गर्छौँ एउटा तपाईँको आवाजमा, अनि कुरालाई जोडौँला।
ल जति जसो गरे नि भएन, तिम्रो दिलको बिचैमा मरेन, धेरै माया गरे मैले तिमीलाई, धेरै धेरै माया गरे, सजाय यस्तो भो आज जिउँदै मरे, गरे नि भइन तिम्रो दिलको बिचैमा मरेन, धेरै माया गरे मैले तिमीलाई, धेरै धेरै माया गरे, त्यही मायाको सजाय यस्तो भो आज जिउँदै मरे, त्यही मायाको सजाय यस्तो भो आज जिउँदै मरे। धन्यवाद।
ठिक छ, तपाईँको प्रयास अझै तिखारिँदै निखारिँदै जाओस् तपाईँको स्वर, यही भन्न चाहन्छौँ। यति बेला हामी फेरि सागर अबिरल जीसीतर्फ जान चाहन्छौँ। यो गीत सङ्गीतमा नयाँ लाग्ने हुनुहुन्छ नि, जति जति रहरले आउनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ आउनेहरूलाई गीत सङ्गीत बुझेर आउनुहोस्, अरूको देखासिकी गरेर अरूको चाहिँ अरूको चर्चा देखेर नआउनुहोस् भन्न चाहन्छु। गएर बुझेर आउनुहोस्, सङ्गीतलाई अलिकति गहन रूपमा अध्ययन गरेर आउनुहोस्। अहिले यो सङ्गीत क्षेत्रमा अलिकति स्थापित हुनलाई अलिक धेरै नै चुनौतीपूर्ण छ नयाँ स्रष्टाहरूको लागि। त्यस कारणले गर्दा अब सङ्गीत सुन्दा हेर्दा बुझ्दा हामीलाई सबैलाई मनपर्छ, ओहो हामी पनि यस्तो भइहाल्छौँ कि जस्तो लाग्छ। तर वास्तविक स्थापित हुनलाई अगाडि बढ्नलाई धेरै नै च्यालेन्जहरू छ। त्यस कारणले गर्दा नयाँ आउने श्रोताहरूले जे होस् आफूलाई चाहिँ टिखारेर आउनुहोस्, सङ्गीतलाई केही बुझेर आउनुहोस् भन्न चाहन्छु भनौँ।
यति बेला फेरि हामी गलबन्दी गीत गाउने प्रयास राम्रो छ, तपाईँको गीत पनि छिट्टै सुन्न पाइयोस् यही शुभकामना दिन चाहन्छौँ। यति बेला फेरि हामी सागर अबिरल जीसीको आवाजमा एउटा गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा मागौँला। यति बेला भने सागर अबिरल जीसीका धेरै गीतहरू छन्, यदि दर्शकले सुन्नुभएको छैन भने युट्युबमा तपाईँले सागर अबिरल जीसी हान्नुभयो भने उहाँका गीतहरू, राष्ट्रिय गान, त्यसै गरी आधुनिक लोकदोहोरी धेरै गीतहरू भेटिन्छन्। यति बेला उहाँलाई मनपर्ने एउटा गीत चाहिँ हामी गाउन आग्रह गर्छौँ।
म एउटा मेरो एल्बमबाट एउटा गीत चाहिँ गाउन चाहन्छु, जलाएरै मार्ने भए। जलाएरै मार्ने भए जलाएरै मार, गलाएरै मार्ने भए गलाएरै मार, जलाएरै मार्ने भए जलाएरै मार, गलाएरै मार्ने भए गलाएरै मार, घावै घाउ भइसक्यो आधा कल्चो नपार, भो भइगयो तिम्रो जित मेरै भयो हार, भो भइगयो तिम्रो जित मेरै भयो हार, जलाएरै मार्ने भए।
जलाएरै मार्ने भयो, एकदम मार्मिक गीत सुनाउनु भयो, आफै लेख्नुभयो यसको शब्द सङ्गीत।
म आफै लेखेको छु।
कति सालतिर रेकर्ड गर्नुभएको?
यो 2070 सालको रेकर्डिङ हो। हजुर, अब लगभग 5-6 वर्ष भयो भनौँ अहिले।
5-6 वर्ष भयो। हजुर।
हजुर,
अनि अब केही गीत एल्बमको तयारी गर्नुभएको छ कि?
एल्बमको तयारीहरू अब सोच छ सर, अब जस कन्सेप्टहरू अब बनाउने तयारी भइरहेछ, तर अब यो व्यावसायिक रूपमा पनि अब जोडिनु पर्ने, अब पारिवारिक आर्थिक हरेक कुराहरूले गर्दाखेरि अलिकति फुर्सद पनि नपाइने होइन। तपाईँले पनि देख्नु भएको छ कि अब होटलमा एकदम बिजी हुनुपर्ने अवस्था छ,
होटल व्यवसाय।
गर्नुपर्छ केही होइन। अब यत्तिकै बिचमा यसै हामी अब रहेर हुँदैन, केही अगाडि बढ्नुपर्छ। अब त्यो सोचाइ छ भनौँ।
ठिक छ, ठिक छ। तपाईँको फेरि आगामी एल्बम पनि सुन्न पाइयोस्, हामी प्रतीक्षामा बस्नेछौँ। यति बेला हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। यति बेला केही दर्शकलाई भन्न चाहनुहुन्छ भने भन्नु।
अर्को कुरा म यहाँ भन्न चाहेँ, हाम्रो लोक किस्मतजी हुनुहुन्छ आज होइन। लोक किस्मतजीले जाउन भनेर मलाई पनि लिनुभयो, यसको लागि दुई चारवटा कुराहरू भलाकुसारी गर्ने एउटा मौका पनि तपाईँहरूले मलाई दिनुभयो र उहाँले पनि मलाई दिनुभयो। यसको लागि अब लोक किस्मतजी पहिलादेखि नै अब विदेशमा रहँदा पनि लोक मतलब गीत सङ्गीतप्रति धेरै रुचि राख्ने मान्छे, गीत सङ्गीत भन्ने बित्तिकै धेरै माया गर्ने मान्छे हुनुहुन्छ। उहाँको फेसबुक वालहरूमा पनि मैले देखिरहेको छु, उहाँले राष्ट्रिय स्तरका चर्चित कलाकारहरूका गीतहरूलाई चाहिँ उहाँले आफ्नो फेसबुक वालमा पोस्ट गरिराख्नुहुन्छ, उहाँले आफ्नो पर्सनल आफ्नो उहरू पनि गीतहरू पनि राखिराख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतप्रति उहाँको धेरै नै राम्रो लगाव माया छ भनौँ होइन। र अब उहाँले आगामी दिनहरूमा उहाँको साङ्गीतिक यात्रा अझै धेरै राम्रो सफल हुँदै जाओस्, अझै अगाडि प्रगति गरेर जानुहुन्छ भन्ने हामीलाई आशा छ। र अझै उहाँको भोकलमा अझै पनि अझै निखार ल्याउँदै जानुहुनेछ होइन। अझै गीत सङ्गीत सम्बन्धी उहाँले अझै ज्ञानका कुराहरू, गीत सङ्गीतका ज्ञान सम्बन्धी सैद्धान्तिक कुराहरू, ज्ञानका गीत सङ्गीत सम्बन्धी कुराहरूलाई अझै विशेष गरी ध्यान दिँदै जानुहोला भन्न चाहन्छु। र हाम्रो यो च्यानलको नाम के छ? जनआवाज। जनआवाज। र लास्टमा देश तथा विदेशमा रहेर, स्वदेश तथा विदेशमा रहेर यो हाम्रो जनआवाज टेलिभिजनलाई हेरेर बस्नुहुने, युट्युब च्यानललाई, जनआवाज युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई म धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यो जनआवाजका हाम्रो मदन सर र क्यामेरामा हाम्रो क्यामेराम्यान सर लगायत हजुरहरूलाई म पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो जनआवाज युट्युब च्यानललाई स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रोताहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। र हाम्रो यो भिडियोलाई जतिजनाले हेर्नुहुन्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र त्यस्ता राम्रा नराम्रा पक्षहरूलाई पनि रचनात्मक तरिकाले अहिले औल्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
अनि हाम्रो लोक किस्मतजीलाई पनि फेरि अन्तिममा एउटा गीत गाउन लगाउँछु म, त्यसपछि फेरि बिदा मागौँला।
हुन्छ। आदरणीय गायक मेरो एकदमै फ्यान हुनुहुन्छ सूर्य खड्का, उहाँले परदेशको बारेमा गाउनुभएको छ, उहाँको गाउन चाहन्छु। रहर मात्रै गरेर का हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ नआऊ मेरो भाइ भइगयो परदेश नआऊ मेरो भाइ तिम्रो दाइले झै दुःख पाउनलाई गरेर का हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ नआऊ मेरो भाइ भइगयो परदेश नआऊ मेरो भाइ तिम्रो दाइले झै दुःख पाउनलाई।